Good morning guys. अब हामी चाहिँ हिजो राति मार्फाको थाक्खोला होटेल न्यू थाक्खोलामा बसेका थियौँ। अब चाहिँ यहाँबाट निस्किन लागेको, बल्ल बल्ल उठ्यो, जाडो जाडो भयो।
रातभरि को घुर्या रे?
राति चाहिँ उहाँ स्याउबारीमा चितुवा घुसेछ, पाटेबाघ, गाह्रो भयो सुत्नलाई,
पाटे बाघ सानो थियो र फेरि
सानो थियो र। ल हामी यात्रा अब सुरु गरेका छौँ मुक्तिनाथ मन्दिरको लागि। यहाँबाट अब 1-1.5 घन्टा होला, धेरै लाग्दैन होला। अब त्यहाँबाट नि हामी अप्पर जाने भन्ने हाम्रो सल्लाह छ। स्याउ बाँकी रहेछ नदी।
छ।
ल अब हामी यहाँबाट चाहिँ हिँड्यौँ, हाम्रो यात्रा सुरु भइसकेको छ। ल है, क्या राम्रो स्याउबारी मार्फा गाउँमा। ल है, अब हामी जोमसोमतिर लागियो। पारी देखिएको बजार चाहिँ यसरी यसो गर्न त पाइँदैन, जोमसोमै बजार हो त पारी चाहिँ।
डेन्जर त नि, त्यही स्पिडमा त्यहाँ त मान्छे अस्ति कान्छाको अस्ति हुँदैछ।
ल है, पारी जोमसोमै बजारमा। ल
जोमसोमको त्यो एयरपोर्ट त्यही हो,
त्यो माथि होइन, यता कुनामा हो जोमसोम बजार।
डेन्जर चाहिँ बिच राम्रो।
सूर्योदय हुँदैछ, अब घाम लाग्न लागेको छ। घाम लागेपछि झन् बबाल आउँछ सबको यात्रा। हामी टिकाको भोलिपल्ट आउँदा चाहिँ अलिकति भिड हुँदैन कि भनेको, कति हो कति हो भिड त, जामका त कुरै नगरौँ। अहिले बिहानै उठेर हिँड्ने स्कर्पियो लगभग 150-200 स्कर्पियो अगाडि गइसकेका छन् होला। हामी अब यो महाकाली गण्डकी नदीको किनार किनारै अगाडि बढिरहेका छौँ। ल अब हामी यो चाहिँ ठाउँ ठाउँको भिडियो अपडेट चाहिँ दिँदै जानेछौँ। हामी चाहिँ अहिले जोमसोम बजार आइपुग्यौँ। जोमसोमै बजारमा 12 बजे हावा सारा, ए हजुर मन्दिर जाने घर हाम्रो पोखरा त होइन हौ, तनाउतिर हो।
नेपाल कम्युनिस्ट पार्टी
यहीँ पनि गाडी कति हेर त,
जोमसोम प्रवेश भित्र ल्याएर
माथिको फर्किया छन् गाडी भने चाहिँ माथि नै जाने त होला। छ क्या रक क्लाइम्ब रहेछ क्या।
मुक्तिनाथतर्फको यात्रामा हामी अगाडि बढ्दैछौँ। अब चाहिँ माथि काला पत्थरहरू र बोट बिरुवा नभएका काला चाहिँ हाम्रा हिम श्रृङ्खलाहरू, पहाडहरू देखिन थालेका छन् यात्राको क्रममा। बाटो चाहिँ माथि राम्रो भइसकेको रहेछ अहिले। म विगत 2 वर्ष अगाडि जाँदा भन्दा अहिले चाहिँ धेरै बाटो चाहिँ पक्की भइसकेको चाहिँ भेटेँ। राम्रो छ बाटो, केही ठाउँमा बिग्रिए तापनि धेरैजसो ठाउँमा, अधिकांश ठाउँमा चाहिँ बाटो चाहिँ राम्रो भएको देखियो।
त्यो कि तल माथि
अत्यन्तै मनमोहक र सुन्दर दृश्य अवलोकन गर्दै हामी यात्रा अगाडि बढाइरहेका छौँ र यो हाम्रो मुक्तिनाथतर्फको यात्रा छ। माथि जति माथि चढ्दै गयो त्यति चाहिँ घामका किरणहरू बिस्तारै डाँडामा पर्न थालेका छन् र सुन्दर पहाडहरू सुन्दर देखिँदैछन्। तल कागबेनीलाई निहाल्दै हामी माथि अगाडि बढिरहेका छौँ। सुन्दर कागबेनी। हिमाल माथि घाम परिसकेको छ, हिमाल सुन्दर देखिन थालिसकेका छन्, हिम श्रृङ्खलाहरू अत्यन्तै सुन्दर देखिरहेको अवस्था छ।
यो फोटो यतै राखिदिनु।
हाम्रो यात्रा बिहान अलिकति सबेरै भएको कारणले गर्दा त्यति खुलिसकेको अवस्था चाहिँ छैन। घाम लाग्दैछ, उज्यालो हुँदैछ। हामी उज्यालो सँगसँगै पहाडका चाहिँ सुन्दर दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। जति हेऱ्यो यो एउटा हामी तल्लो तराई बेल्टभन्दा यो हिमाली भाग निकै फरक छ। यहाँ चाहिँ खुरिखन्नै डाँडाहरू, यहाँ कुनै रुख बिरुवाहरू देख्न पाइँदैन। एउटा छुट्टै संसारमा आए जस्तो चाहिँ हामीलाई लाग्छ, भान हुन्छ। हुर्काँदै गरेका स्याउका बोटहरू, अब यहाँ चाहिँ स्याउ खेती हुन्छ, भइरहेको छ। यो माथि मुक्तिनाथ एरियामा चाहिँ पछिल्लो समय स्याउ खेती भएको छ, नभए पहिला पुरानो स्याउ उत्पादन क्षेत्र चाहिँ हाम्रो मार्फा मात्रै नै थियो। अहिले पछिल्लो समय स्याउका बिरुवाहरू रोपेर हुर्काउँदै गरेको अवस्था देखिन्छ। यहाँ ओखर खेती, स्याउ खेती एकदमै राम्रो देखिन्छ, फस्टाउँदै गरेको अवस्था छ। मलाई यहाँको चाहिँ तिन खेती सिस्टम चाहिँ मनपर्छ। सबैभन्दा हल्को बोट ओखर, त्योभन्दा अलिकति होचो बोट स्याउ र स्याउभन्दा तल जमिनमा चाहिँ विभिन्न साग तरकारी बालीहरू लगाएर एकै ठाउँमा तिन तहको खेती गरिन्छ।
ल है गाइस, हामी चाहिँ मुक्तिनाथ मन्दिरको एकदमै नजिक आइसकेका छौँ।
त्यो चाहिँ साह्रै सुन्दर लाग्छ मलाई, एकदमै मनपर्छ यो ठाउँमा।
अब जति माथि त्यति ब्युटिफुल भ्यूहरू चाहिँ हेर्न पाइएको छ, मजा भइरहेको छ।
यहाँ केसर खेती पनि हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ।
चाहिँ बवाल देखिएको छ
अब हामी लगभग मन्दिरको नजिक आइरहेका छौँ र हामीलाई अझै नौलो नौलो दृश्य, राम्रो दृश्यले चाहिँ हामीलाई आकर्षित गरिरहेको छ।
स्याउका बोटहरू देख्न पाइरहेछ।
पारी देखिएको ठाउँ चाहिँ मन्दिर हो, हामी त्यहाँ पुग्नुपर्छ। हामी यात्राकै क्रममा छौँ, अगाडि बढ्दैछौँ।
बजारसँग गाडी
हामीलाई एउटा कौतूहलता पनि भएको छ, मन्दिर कतिखेर पुगिन्छ भनेर। चिसो छ, ठन्डी छ, तर पनि हामी अगाडि बढ्दैछौँ।
है गाइस, अब हामी चाहिँ मुक्तिनाथ मन्दिर लगभग नजिकै आइपुगेका छौँ। यो जाडोले सबैले मङ्की क्याप लाउँदै यस्तो हालत चाहिँ मङ्की भइरहेको छ। यता हाम्रो चाहिँ राइडर भिनाजु केही छ,
ए ठिक छ एकदम।
बाटो कस्तो भयो, यात्रा कस्तो भयो?
कतै कतै अफरोड, कतै उकालो, कतै ओह्रालो,
कतै उकालो कतै उकालो चाहिँ भयो होइन। अहिलेसम्मलाई चाहिँ ठिक छ।
कालो भनेर
कालो उलाएर हो कि
कालो उलाएर उकालो भएको।
हजुर, कालो उलाएर उकालो भन्नुपर्छ। कतै घोटाउने कतै चाहिँ
नेप्टाउने चेप्टाउने
चढाउने
ल यता पारी पारी भ्यू बबाल देखिएको छ।
होइन छ नि त अगाडि भिनाजुको त्यहाँ गएर आफै टाढ्छ।
धारा थपेपछि
ल बबाल।
रौँ के रौँ सिधेर गयो छिटो
ए हिँड्न त यहाँ काँडा ल्याएर
यो भ्यूले गर्दा नि रुख नकाटे होला नि कि,
किन
जुन दियो ट्र्याक्टरले होला नि। ल अब यो मुक्तिनाथको हाम्रो यो पार्किङ स्थलसम्म हामी आइपुगेका छौँ। अब चाहिँ यहाँ चट्ट चाहिँ किन बगिन्छ नि, भित्र हाल्ने नि।
झोला त बोक्नु पर्ने हो नि होइन? अनि के हो नि?
कपडा त हातमा लिएर गयो भने भइहाल्छ, नभए एउटा झोला खाली गरेर लिएर जाने। जति माथि त्यति नै ब्युटिफुल भ्यूहरू चाहिँ देखिरहेको अवस्थाहरू छन् होइन। अब घाम पनि लागिरहेछ, हिमाल पनि चम्किरहेको अवस्था छ। हिउँ पर्ने बेला चाहिँ अलिक भइसकेको रहेन रहेछ। एकदमै सुन्दर र मनोरम दृश्यको अवलोकन गर्दै हामी अगाडि बढेका छौँ।
झुक्का
यसलाई के भयो फेरि यो बाइकलाई?
झुक्का त झुक्कै गर्ने।
गाडी यता पर राख्यौँ होइन, गाडी त्यहाँनिर राखेका छौँ। र अब हामी चाहिँ माथि मुक्तिनाथतिर दर्शन गर्नको लागि निस्क्यौँ। यस्तोमा टन्नै छ पार्किङ, र माथि पनि छ भक्तजनहरू त कति कति। ल जाडो चाहिँ चिसो त चिसै छ, अब यो कार्तिकको महिना भए पनि ठन्डी चाहिँ ठन्डी नै छ। अब योभन्दा पछाडि अझ पछि आउँदा त अझ चिसो हुन्छ होला जहाँसम्म लाग्छ। अलिअलि हिउँ चाहिँ हो कि हो कि जस्तो मात्रै डाँडातिर देखिएको छ, त्यति धेरै हिउँ परिसकेको चाहिँ छैन। जाडो चाहिँ भइरहेछ र मजा आइरहेछ। यो भ्यूहरूले, यो सबै कुराले चाहिँ एकदमै मजा चाहिँ आएको छ। ल हामी अगाडि बढ्दैछौँ है त। मार्फा गाउँमै ल है, मुखबाट बाफ आउन थाल्यो, चिसो बढेको छ।
ल बिक्रीमा छ है, एकदम सस्तो मूल्यमा जग्गा बिक्रीमा।
ल है किन्यो, ल है चिसो। ल हामी त एउटा घडेरी हानेर जान्छौँ होला आज। अनि
हिजो अहिले तीन पत्तीमा राम्रै प्रगति भयो यहाँ।
म्यारिजमा हिजो म्यारिजमा लगभग 1.5 करोड जति मारियो। अब आज चाहिँ ट्याप्प एउटा घडेरी बहिनी हानेर जाने हो।
हार्नेमा म यो फेरि
2 करोड हार्नुभयो अरे, मैले 1.5 करोड मारेँ अरे। ल
त्यही भएर हिँड्न नि मन लागेन आज।
ल
पानी पर्छ रहेछ
होइन, पूजै गर्ने हो र, दर्शन गरेर आउने, भित्र छिर्नै सकिएला जस्तो लागेन मलाई।
पर्छ कुन पर्छ रहेछ यो? ए माथि 400 यिनीलाई झाडो हुन त यिनीहरू बाहिर खान्छ जाएको त। यता चौला
टोली हो मुक्तिनाथको चाहिएको फोटो लागि ल।
ल आइयो, अब गेटमा आइयो। अब हामी चाहिँ हिँड्न सुरु गर्छौँ।
यहाँ ऊ त गेटको त ठिकै छ
छिर्न छिर्न। फाइनल्ली हामी चाहिँ मुक्तिनाथ मन्दिर आइपुग्यो है। ल है, भिड त कति हो कति हो। यो चाहिँ पछाडि ब्याकग्राउन्डमा।
लासमा धुरुक्कै छ, मुटु फुट्ला जस्तो भयो।
अब तिहारको भोलिपल्ट खाली हुन्छ भनेर हिँडेको, सबैले त्यही सोचेर हिँड्नाले अहिले यस्तो भिड भयो। त्यो ठाउँ छ। ल ए आशीर्वाद पाइयो है आउने बित्तिकै, यहाँ माथिकै टाउका। ल आशीर्वाद पाइयो आउने बित्तिकै।
कहाँ हुने भिड रहेछ नि, भिड रहेछ यार, भिड रहेछ यार।
यो चाहिँ मुक्तिनाथ मन्दिर। नुहाउन पनि दौडिनु नपाइने अवस्था देखियो है। यो कुण्ड
फाइनल्ली हामी मुक्तिनाथ मन्दिर पनि आइपुग्यौँ र यो चाहिँ मुक्तिनाथ विष्णु भगवानको मन्दिर भनेर पनि चिनिन्छ। यहाँ 108 धारा जुन गाईको मुखबाट चाहिँ बगेको 108 धारा छन् र त्यो धारामा नुहायो भने चाहिँ मोक्ष प्राप्ति हुन्छ भन्ने एउटा चाहिँ किंवदन्ती पनि छ र सबैजना चाहिँ यो 108 धारामा नुहाएर पछि त्यहाँ दुईवटा कुण्डमा चाहिँ फेरि नुहाउने चाहिँ हाम्रो प्रचलन छ। यो मुक्तिनाथ मन्दिर असाध्यै राम्रो ठाउँ छ, असाध्यै रमाइलो ठाउँ छ। हामी मुक्तिनाथ दर्शन पश्चात बुद्ध पार्कतर्फ लाग्यौँ। असाध्यै रमाइलो भयो मुक्तिनाथ मन्दिर दर्शन, नुहायौँ पनि हामी। चिसो पनि रहेछ, पानी एकदमै चिसो चिसो चिसो, गाह्रो पनि भए तापनि हामीले नुहाइधुवाइ चाहिँ गऱ्यौँ।
मकै ल्याइएन है।
यो चाहिँ मुक्तिनाथ मन्दिर परिसरमा रहेको यो बुद्ध पार्क, बुद्ध मन्दिर। यहाँबाट चाहिँ हिमालको सुन्दर दृश्य अवलोकन गर्नुको साथै बुद्ध पार्क घुम्न पनि पाइन्छ र समग्रमा हामी मुक्तिनाथ मन्दिरसम्म मार्फा टु मुक्तिनाथ चाहिँ हाम्रो रमाइलो रह्यो र मार्फादेखि मुक्तिनाथसम्मको भ्लग यही नै रह्यो। र हामी यहाँबाट अप्पर मुस्ताङ पनि जाने भनेका छौँ आज। अझ यहीँ तल चाहिँ खाना खाएर हामी अप्पर मुस्ताङतर्फ जान्छौँ र यो मार्फा र मुक्तिनाथतर्फको भ्लग यति नै रह्यो। Okay, bye bye, see you next vlog, bye.